मन्त्री परिषदका सबै सदस्यले 7 दिन बराबरका आफ्नो तलब प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा दिने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ।
नेपालका लागि भारतीय राजदूत जयन्त प्रसाद र नेपाली कंग्रेस सभापति सुशील कोइरालाबीच आज भेटघाट भएको छ। कोइराला उपचारका लागि अमेरिका जानु अघि भएको भेटवार्तामा समसामयिक राजनैतिक विषयमा छलफल भएको बुझिएको छ। बिहानै कोइराला निवास महाराजगञ्ज पुगेका राजदूत प्रसादले संविधान सभाको दोस्रो निर्वाचनका विषयमा छलफल भएको बुझिएको छ। सभापति कोइराला आज साँझ उपचारका लागि अमेरिका जाँदै हुनुहुन्छ। त्यसअघि भारतीय राजदूतले कोइरालासँग भेट गर्नुभएको हो। एकीकृत माओवादीमा पदाधिकारी चयनमा विवाद मिल्न नसक्दा केन्द्रीय समिति बैठक प्रभावित भएको छ। आज बिहान 11 बजेका लागि डाकिएको बैठक 5 घण्टा ढिलो गरी 15 मिनट बसेर टुङ्गिएको थियो।
माओवादी केन्द्रीय समितिको 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 4:30 बजे मात्र सुरु हुन सकेको थियो। यसअघि 5 घण्टा लामो पदाधिकारी बैठक बसे पनि पदाधिकारी चयन, पोलिट ब्युरो विस्तार, स्थायी समिति विस्तार लगायतका विषयहरूमा विवाद मिल्न सकेन। बिहान 11 बजे पार्टी मुख्यालय पेरिस डाँडामा पुगेका केन्द्रीय सदस्यहरू दिनभरि बाहिर बस्न बाध्य थिए। संगठन विस्तार र कार्य विभाजन सम्बन्धी विषयमा विवाद लम्बिएपछि दिउँसो 4:30 बजे मात्र बैठक सुरु भएको थियो। बैठक सुरु भए लगत्तै अध्यक्ष पुष्पकमल दाहालले गृहकार्य भइरहेको भन्दै शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिनुभयो। यस बैठकबाटै पार्टीले ठोस निर्णय गरेर नै अगाडि जाने पार्टी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो।
नीतिगत रूपमा चाहिँ के कुरा अध्यक्षले राख्नुभएको छ भने भोलि सीसीको विस्तार पनि हुन्छ, बाँकी रहेको सीसीलाई पूर्णता दिने कुरा हुन्छ। त्यसपछि पूर्ण केन्द्रीय सदस्यहरू निर्धारित हुन्छन्, जसमा 151 को सङ्ख्या हुन्छ। त्यसको एक तिहाईमा पीबी बन्छ र पीबीमा वैकल्पिक पनि रहन्छ। त्यसै गरी त्यसको एक तिहाईमा स्थायी समिति बन्छ। त्यो स्थायी समितिमा पनि केही आवश्यकता अनुसार वैकल्पिकहरू रहन्छन् र पदाधिकारी पनि पुरा गरेर जाने भन्ने कुरा र यो नीतिगत प्रस्तावमाथि सबै केन्द्रीय सदस्यहरूलाई राम्रोसित विचार गरेर आउन।
केन्द्रीय समितिको बैठकले सांगठनिक विषयलाई टुङ्गो लगाउने जिकिर गर्नुभयो। पार्टीभित्र विवाद कायमै रहेकाले बिहिबारको बैठकले भने कुनै ठोस निष्कर्ष निकाल्न सकेन। बिहिबारको पदाधिकारी बैठक पनि पदाधिकारी मिलानकै विषयमा केन्द्रित रहेको छ।
हामीलाई चाहिँ अहिले अब चुनावमा जानु छ, पार्टीलाई एकीकृत र केन्द्रीकृत गर्नु छ। त्यसो भएको हुनाले छलफल त गम्भीर, विहङ्गम र विस्तृत छ, व्यापक छ, तर विवाद भन्ने होइन। भोलि थाहा पाउनुहुनेछ। म यसै गरी तपाईँहरूकै अगाडि उभिएर सर्वसम्मत रूपमा सीसीको विस्तार, त्यसै गरी स्थायी समिति, पोलिट ब्युरो र पूर्ण सदस्यको र पदाधिकारीको नामावली सुनाउनुहुन्छ।
ए माओवादीमा महासचिव कसलाई बनाउने भन्ने विवाद छ। वर्तमान महासचिव पोस्टबहादुर बोगटीलाई कायमै राख्ने कृष्णबहादुर महरा वर्षमान पुनलाई ल्याउने प्रस्ताव आएपछि सहमति हुन नसकेको हो।
निर्वाचन आयोगले चुनावका लागि निर्माण गरेको आचार संहिताको दलहरूले विरोध गरिरहेका छन्। कतिपय दललाई चुनावमा हेलिकप्टर लगायत हवाई साधन भाडामा लिएर प्रयोग गर्न नपाउने नियमप्रति आपत्ति छ भने अधिकांश दलहरूले चन्दाको कारोबार चेकबाट हुनुपर्ने भन्ने नियमप्रति आपत्ति जनाएका छन्। टिभी जर्नलिस्ट सबिना कुँवरको रिपोर्ट।
हरेक चुनावमा त्यसलाई निष्पक्ष, धाँधली रहित बनाउनका लागि निर्वाचन आचार संहिता बनाइएको हुन्छ। निर्वाचन आचार संहिता यस्तो कुरा हो जसलाई पालना गरेमा चुनाव धाँधली रहित नै हुन्छ। अनावश्यक रूपमा कसैले पनि आफ्नो शक्तिको प्रभावबाट जनताको मतलाई प्रभावित गर्न सक्दैनन्, पाउँदैनन्। विकसित देशहरूमा निर्वाचन सम्बन्धी आचार संहिताहरू स्थायी रूपमा नै बनाइएका हुन्छन्, तर नेपाल जस्ता विकासशील देशहरूमा आचार संहिता हरेक चुनावमा परिवर्तन हुने गर्दछ। अझ आचार संहितालाई पूर्ण रूपमा व्यवहारमा लागू हुन कठिन छ। यसपटक पनि संविधान सभाको दोस्रो चुनाव हुन गइरहेको सन्दर्भमा निर्वाचन आयोगले छलफल प्रारम्भ गरेको छ। आचार संहिता निर्माणका लागि राजनीतिक दलहरूले सुझाव पनि दिएका छन्। निर्वाचन आयोगले राजनीतिक दलहरूमाझ प्रस्ताव गरेको आचार संहितामा दलबाट हुने निर्वाचनको प्रचार प्रसार, दलको दायित्व र जिम्मेवारी, दलबाट हुन सक्ने अनुचित प्रभाव तथा अवरोध, सवारी साधनको प्रयोग, जुलुस तथा आमसभा लगायतका सम्बन्धमा बुँदागत रूपमा प्रष्ट पारिएको छ।
एउटा त पैसा बाँड्ने, त्यसपछि विभिन्न साधन स्रोत चुनावको बेलामा तपाईँको दर के बनाइदिने, कन्स्ट्रक्सनको काम गरिदिने। अहिले सबभन्दा ठुलो तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँमा जानुहोस्, मेरो निर्वाचन क्षेत्रमा यो गरिदिनुहोस् न भन्ने मान्छेहरू विभिन्न ठाउँमा पुगेका छन् अहिले।
निर्वाचन लड्नु छ, त्यहाँ पुल छैन, पाइप छैन। मैले आउने सभासदहरूलाई चाहिँ ठुल्ठुलो मोटो पाइप बोकेको विभिन्न ठाउँमा देखाएको छु, बोकेर लगिरहेको, बनाइहालौँ आफ्नो क्षेत्रमा। त्यो चाहिँ विकासे मानसिकता एउटा चाहिँ सबभन्दा ठुलो कि अब ब्यान्ड गरिदिनुपर्छ, त्यसलाई कम्प्लिटली रोक्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको दोस्रो कुरा के छ भन्दाखेरि प्रचार प्रसारमा हुने तडक भडकको कुरा, त्यसलाई पनि ब्यान्ड गर्नुपर्छ। त्यो तडक भडक साङ्गीतिक प्रोग्राम टोली लिएर जाने, के के टोली लिएर जाने, आकर्षण सङ्गीतको मार्फतले गर्ने, विभिन्न मार्फतले गर्ने, त्यो कुरा पनि बन्द गर्नुपर्छ। तेस्रो मैले भन्छु कि सञ्चार माध्यमलाई प्रचारको माध्यम बनाउनु हुँदैन।
राजनीतिक दल वा उम्मेद्वारले निर्वाचनका क्रममा प्रयोग गर्ने सवारी साधनको विवरण निर्वाचन अधिकृतलाई लिखित रूपमा दिनुपर्नेछ। मतदानको दिन मतदाताहरूलाई हवाईजहाज, बस, ट्रक, जीप वा अन्य कुनै सवारी साधनबाट ओसार पसार गर्न गराउन हुँदैन। कसैले पनि मतदातालाई डर, त्रास, धाक धम्की वा प्रलोभनमा पारी मतदान गर्न बाध्य पारिने छैन। मतदातालाई प्रभाव पार्ने उद्देश्यले कुनै पनि भोजभतेरको आयोजना गर्ने, मादक पदार्थको सेवन गर्ने गराउने कार्य आचार संहिता प्रतिकूल हुने लेखिएको छ।
हामीले हाम्रो जनताको पर क्यापिटा इन्कमलाई हेर्नुपर्छ, हाम्रो खर्च गर्ने कुराहरूलाई हामीले कति कमाउँछौँ र हामीले कति खर्च गर्छौँ भन्नेसँग खर्च कमाइसँग खर्च जहिले पनि जोडिएको हुन्छ। ओके, लिडरसिपको लागि अलिकति यो चुनावको बेलामा के खर्चहरू गर्न जरुरत हुन्छ, त्यो कुराहरूलाई गर्न सकिएको अवस्था हुन्छ। र फेरि एउटा नेता, केही केन्द्रीय नेता बाहेक अन्य नेताहरू त आफ्नै क्षेत्रमा मात्रै घुम्नुपर्ने हुन्छ। केही सेन्ट्रल नेताहरूलाई म अझै गाडी प्लेनको कुरामा आउँदाखेरि गर्न सकिएला, केही केन्द्रीय स्तरका 4-5 जना पार्टीका नेतालाई ल तिमी प्लेन युज गर्न सक्छौ।
केही समयपछि नै निर्वाचन आयोगले सबै राजनीतिक दलहरू समक्ष राखेको प्रस्तावमा आएका सुझावलाई समेत समेटेर एउटा टुङ्गोमा पुग्नेछ। साना दलहरूले उम्मेद्वारका लागि अधिकतम 10 लाखसम्म खर्च गर्ने छुट बढी हुने उल्लेख गर्दै 3 लाखमा सीमित हुनुपर्ने धारणा राखेका छन्। तर ठूला दलहरूले भने 10 लाख नै कम हुने तर्क गरेका छन्। आचार संहिता निर्माणको लागि छलफल जारी छ, निष्कर्ष भने आउन बाँकी छ।
हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्खुवासभाका मालपोत प्रमुख सीताराम पौडेल सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। 439 रोपनी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरिएको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। मालपोत प्रमुख पौडेल, खरिदार कमल बहादुर ढुङ्गेल र गुणराज पोखरेललाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8(1), दफा 4, दफा 9 र दफा 11 बमोजिम सजाय र बिगो 15,20,800 रुपियाँ जरिवाना माग दावी गरिएको छ। यस्तै लेखापढी व्यवसायी केदार पौडेल, गोपाल पौडेल, रामप्रसाद भट्टराईले मतियार भई कार्य गरेको आरोपमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिम सजाय गर्न माग गरेको छ। त्यस्तै पुण्यप्रसाद लिम्बू, झकबहादुर लिम्बू, लोकबहादुर लिम्बू, शङ्कर कुमार लेङथे लिम्बू तथा पासाङ शेर्पा, सन्तकुमार लिम्बू, थोकराज लिम्बू र दुर्गाबहादुर लिम्बूलाई पनि विपक्षी बनाइएको छ। सङ्खुवासभा नुनढाके 7 को 280 रोपनी 8 आना 2 दाम सरकारी वन जंगल पुण्यप्रसाद सहितको 5 जनाले झुटो विवरण र नक्कली श्रेष्ठता पूर्जा बनाएको उनीहरूमाथि आरोप लागेको छ। तीन माओवादी सहित 4 कम्युनिस्ट पार्टीबीच एकताको प्रयास सुरु भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी, मातृका यादवको नेकपा माओवादी र पूर्व माओवादी नेता मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी र परि थापा नेतृत्वको नेकपा एकीकृत बीच बिहिबार क्रान्तिकारी कम्युनिस्टहरूको एउटै केन्द्र बनाउने बारे छलफल भएको हो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा नेपालको कम्युनिस्ट आन्दोलनमा विभिन्न खाले अवसरवाद, दलाल प्रवृत्ति मुख्य खतरा रहेको भन्दै कम्युनिस्ट आन्दोलनको वर्तमान चुनौती सामना गर्न सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता अनिवार्य भएको उल्लेख छ। पाटन संयुक्त क्याम्पसमा बुधबार दिउँसो नेकपा एमाले निकट अनेरा सोभियौ र एकीकृत नेकपा माओवादीको भ्रातृ संगठन अखिल क्रान्तिकारीका विद्यार्थीहरू बीचको झडपपछि उत्पन्न तनावका कारण क्याम्पसका सम्पूर्ण कार्य स्थगित गरिएको छ। विद्यार्थी संगठन बीचको झडपपछि उत्पन्न समस्यालाई ध्यानमा राख्दै क्याम्पस प्रशासनले शैक्षिक तथा सम्पूर्ण प्रशासनिक कार्य अनिश्चितकालका लागि स्थगन गरेको जनाएको छ। क्याम्पस प्रमुख अमन श्रेष्ठले एक सूचना मार्फत दुवै विद्यार्थी संगठनबीच पुनः झडप हुन सक्ने सम्भावना कायमै रहेपछि प्रशासनले आफ्ना कामहरू अनिश्चितकालीन रूपमा स्थगित गरेको जानकारी दिनुभएको छ।
क्याम्पसले आफ्नो स्वामित्वमा रहेको विशाल बजार भाडामा दिँदा कमिसन खाएको, पठन पाठन प्रभावकारी नभएको भन्दै विरोधमा उत्रिएको अनेरा सोबिउले क्याम्पस प्रमुखलाई क्याम्पसमा प्रवेशमा निषेध गरेपछि दुई विद्यार्थी संगठनबीच झडप भएको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर ठगेन्द्र गिरीको गाडी विद्यार्थीहरूले बिहिबार कब्जामा लिएका छन्। विश्वविद्यालय समक्ष राखेको माग र रजिस्ट्रार गिरीले व्यवस्था गरेको भन्दै गिरीको गाडी नियन्त्रणमा लिएको विद्यार्थीहरूले बताएका छन्। विद्यार्थीहरूले गिरी चढ्ने बा 9 6 5566 नम्बरको गाडी विश्वविद्यालयको केन्द्रीय कार्यालयबाट कब्जा गरेका हुन्। गाडी कब्जामा लिएर जिल्ला प्रहरी कार्यालय सुर्खेतको जिम्मा लगाएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीहरूले विगत एक महिनादेखि विभिन्न माग राखी तालाबन्दी समेत गर्दै आएका छन्। बुधबार रातिको अविरल वर्षाका कारण कालीकोटको भर्ता गाविस स्थित सेरीघाट खोलामा परी पुल नजिकको बजारमा माथिबाट आएको ढुङ्गाले च्याप्दा दुईजनाको ज्यान गएको छ। ढुङ्गाले च्यापिएर एकजना घाइते भएका छन्। भारतको केदारनाथबाट आफन्त गुमाएर आएका कालीकोट जिल्ला राचुली गाविस र ओदा गाविसका 18 जनाको टिम सेरीघाट पुल पारीको बजारमा रहेको होटलमा सुतिरहेको बेला राचुली गाविस तिनका दलजित विश्वकर्मा, जुक्ति विश्वकर्माको मृत्यु भएको हो। अब बिजनेस न्युज।
अमेरिकी डलरको मूल्य फेरि अहिलेसम्मका सबै रेकर्ड तोड्दै उकालो लागेको छ। बिहिबार बिहान नेपालमा वाणिज्य बैंकहरूले 97 रुपैयाँ 20 पैसासम्म बिक्री मूल्य तोकेका छन्। यसअघि डलरको मूल्य केही दिन 96 रुपैयाँ पुगेर 95 रुपैयाँमा झरेको थियो। नेपाल राष्ट्र बैंकले बिहिबारको लागि औसत बिक्री दर 96 रुपैयाँ 77 पैसा र खरिद दर 95 रुपैयाँ 17 पैसा तय गरेको थियो। वाणिज्य बैंकहरूले राष्ट्र बैंकको भन्दा बढी मार्जिन लिने हुँदा बिक्री मूल्य 97 रुपैयाँ भन्दा बढी भएको हो। बिहिबार नोबेल बैंकले खरिद दर 95 रुपैयाँ 92 पैसा तय गरेको छ भने बिक्री दर 97 रुपैयाँ तय गरेको छ। सबैभन्दा उच्च बिक्री दर किस्ट बैंकको 97 रुपैयाँ 20 पैसा रहेको छ। यस बैंकले खरिद दर 96 रुपैयाँ 60 पैसा तय गरेको छ। एभरेस्ट बैंकले खरिद दर 96 रुपैयाँ 45 पैसा र बिक्री दर 97 रुपैयाँ 5 पैसा तय गरेको छ। बिहिबार भारतभन्दा नेपालमा महँगोमा डलर कारोबार भएको छ। भारतमा डलरको बिक्री मूल्य 60 रुपैयाँ 53 पैसा कायम भएको छ। यसको नेपाली रूपान्तरण 96 रुपैयाँ 85 पैसा हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। युरुग्वेलाई निराश तुल्याउँदै घरेलु टोली ब्राजिल कन्फेडरेसन कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
स्टाडियो मिनेइराओमा सम्पन्न सेमिफाइनलमा उरुग्वेलाई 2-1 गोल अन्तरले पराजित गर्दै घरेलु टोली ब्राजिल कन्फेडरेसन कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ब्राजिललाई फाइनलमा पुर्याउन फ्रेड र पाउलिन्होले 1-1 गोल गरेका थिए। उरुग्वेका लागि एक मात्र गोल इडिन्सन कभानीले गरेका थिए। फ्रेडले खेलेको 41औं मिनेटमा गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए।
Metió el servicio, aparece Neymar, la bajó Neymar, se viene Fred, gol.
पहिलो हाफमा 1-0ले पछि परेको उरुग्वेले भने दोस्रो हाफ सुरु भएको 3 मिनेटभित्रै बराबरी गोल गर्न सफल भयो। काभानीले 48औं मिनेटमा उरुग्वेका लागि बराबरी गोल गरेका थिए।
No pasó el peligro, pelea el Maxi Pereira, le quedó a Cavani. ¡Gol! ¡Gol!
तर खेलको 46औं मिनेटमा पाउलिनोले गरेको गोलको मद्दतले ब्राजिल प्रतियोगिताको फाइनलमा प्रवेश गर्यो।
Muslera. Aquí viene el servicio, pasado el cabezazo, gol. ¡Gol!
उपाधिका लागि ब्राजिलले अब स्पेन र इटाली बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ।